जयकिशनलाई चिन्दिनँ भन्नुभयो हो।
मैले भनेकै छैन, कसैले पनि भनेको छैन होइन। त्यसले गर्दा मैले पीआर बाहेक यति बेला केही पनि थाहा छैन होइन।
पीआर नपाएसम्म आउँदिनँ भन्नुभएको थियो, पीआर पनि पाउनुभयो होइन, र अब प्यार पनि पाउनुहुन्छ होला पक्कै पनि अडियन्सको।
यो फिल्म एकदम हिट भयो भने मानौँ होइन, 5 करोडको व्यापार गर्यो भने तपाईँ अस्ट्रेलिया छोडेर यतै बस्नुहुन्छ?
हेर्नु, फ्युचर त कोहीले नै देखाएको छैन। We never can determine anything, but why not? And if good things comes in, I'm always there for it.
हजुर, तपाईँलाई पनि त्यही प्रश्न, एकदम फिल्म हिट भयो ल होइन, मानौँ एउटा अनुमान गरौँ होइन, अस्ट्रेलिया छोडेर यतै बस्नुहुन्छ? पीआर छोडेर भनौँ न, पीआर छोडेर यतै बस्नुहुन्छ? बस्नुहुन्छ है। हस्, त्यो देखियोस् त्यो रिजल्ट होइन।
यसको त्यो पोस्टर सेयर गर्दैन भन्दाखेरि यस्तो छ, म हरेक फिल्मको प्रिमियरमा बोलाएसम्म जसरी पनि जान्छु, हरेक फिल्मको पोस्टरहरू सेयर पनि गर्छु। यसको मतलब यो होइन कि उहाँहरूले मेरो गरोस् भनेर।
अस्ट्रेलिया जान चाहिँ ग्ल्यामर हुनलाई मात्र होइन, सङ्घर्ष गर्नको लागि गइन्छ। र हामीले सङ्घर्ष गर्दै गर्दाखेरि अब महिनामा एकचोटि घुमेर फोटो हाल्दा पनि सोसल मिडियामा चाहिँ वा देखिन्छ, तर त्यस्तो होइन।
निर्देशक शोभित बस्नेतको नयाँ फिल्म पीआरको बहुप्रतीक्षित ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँमा मंगलबार आयोजित विशेष समारोहमा रिलिज गरिएको 3 मिनेट लामो ट्रेलरले देश विदेशमा रहने नेपाली युवाको मन छोएको छ। अध्ययन र भविष्यको खोजीमा अस्ट्रेलिया पुगेका नेपाली युवाको जीवनयात्रा र पीआर अर्थात् स्थायी बसोबासको मोहले परिवार र समाजमा पार्ने प्रभावलाई फिल्मले उठान गरेको देखिन्छ। ट्रेलरले सुरुवातमै विदेशीको सपनासँगै सुरु हुने सङ्घर्ष, प्रेम, विश्वासघात, बिछोड र बदलासम्मको भावनात्मक यात्रा देखाउँछ। अस्ट्रेलियाको आकर्षक जीवनशैलीसँगै त्यहाँ पुगेपछि भोग्नुपर्ने कडा यथार्थ, आर्थिक दबाव, सम्बन्धमा पर्ने तनाव र आफ्नो पहिचान बचाएर अघि बढ्नुपर्ने चुनौतीलाई स्पष्ट रूपमा चित्रण गरिएको छ। फिल्मले आफ्नो देश आफ्नै हुन्छ भन्ने भावनालाई केन्द्रमा राख्दै विदेशमा बसेका नेपाली मनको पीडा दर्शकसम्म पुर्याउने प्रयास गरेको निर्देशक बस्नेतले बताए। नयाँ अनुहारहरूलाई ठूलो क्यानभासमा प्रस्तुत गर्न पाएको खुसी व्यक्त गर्दै उनले पीआरले नेपाली युवाको वास्तविक कथालाई नजिकबाट छुन खोजेको बताए।
विदेशमा बस्ने नेपालीहरूको कथा र नेपालमा रहनुहुने आफन्तहरूको व्यथालाई चाहिँ हामीले यसमा देखाउने प्रयास गरेका छौँ। जसको टिजरहरूबाट नि यहाँहरूलाई केही त थाहा पाइसक्नु भएको छैन, आज ट्रेलरबाट अझ राम्रो थाहा हुनेछ। र मङ्सिर 26 डिसेम्बर 12मा त ल्याउने नै छौँ र जमर्को गरिरहेका छौँ एउटा नयाँ टिम लिएर तपाईँहरू सामु आउनको लागि। र अहिले आज ट्रेलर रिलिजमा सबैजना आउनु भएको छ। हाम्रो नायक सुरज पौडेल मैले चिनाउन पर्ने हुन्छ, एउटा राम्रो मेहनती केटा, केही गरौँ भनेर बसेको थियो। उसलाई मैले धेरै हेरेपछि उसको काम राम्रो लाग्यो। योभन्दा अगाडि सुरजले चाहिँ ह्यारी कि प्यारीमा एउटा गीत गरेको थियो, त्यो फिल्ममा चाहिँ साम्राज्ञीसँग तपाईँले क्लबसँग हेर्नु पनि देख्नुहुन्छ, एउटा राम्रो डान्स पनि गर्नुभएको थियो र राम्रो काम गर्नुहुन्थ्यो। त्यसले गर्दा यो मान्छे हिरो बन्न सक्छ भनेर मैले उसलाई विश्वास गरेँ। यसै गरी बिन्ता कार्की, उसले पनि एउटा जुन मेहनत गरेर काम गर्ने एउटा जमर्को देखाउनु भयो। बिन्ता कार्कीको त रमाइलो छ, फेरि घरमा हुन त उहाँको परिवार पनि आउनु भएको छ, उहाँलाई पनि अब स्वागत गर्न चाहन्छु। बिन्ताजीको बुवा त आज कति 10 वर्षपछि जापानबाट फर्किनु भएको यही फिल्म हेर्नको लागि। 10 वर्षपछि नै एज एउटा फिल्मको डाइरेक्सन गर्दैछु। डाँडाको बर्फी बल म सिधा भन्दा त्यो 10 एपिसोडको हाम्रो सिरिज थियो, त्यो अहिले पनि त्यो सिरिज छ र बुढा सुब्बाले ठाउँ ठाउँमा 10 एपिसोड पार्ट पार्ट गरेर तपाईँको लगभग 6 घन्टाको सिरिज उहाँहरूले उ गर्नुभएको छ त्यसलाई। र त्यति बेला त्यो सिरिजलाई चाहिँ हल खोल्ने बेलामा हामीलाई फिल्म भएन र चलचित्र विकास बोर्डबाट तिम्रो फिल्म यसो केही गरेर हामीलाई हल खोल्न ओपनिङलाई एउटा केही तयारी गरिदेऊ, यति अनुदान आउँछ भन्ने भएपछि अब निर्मातालाई अनुदान गरौँ न त भनेर त्यो एउटा सिरिजै थियो। त्यो फिल्म भनेर मैले कहिले नि सुटिङै गरेन। अहिले पनि छ 5.5 घन्टाको फाइनल फिल्म 10 भागको होइन, त्यसलाई छुट्याएर हामीले एउटा फिल्मको रूपमा मात्रै हलमा देखाएको थियौँ, तर मैले त्यसलाई फिल्म भनेर कहिले पनि गरिनँ। र मेरो अहिले पनि बोलेको कुरा तपाईँले सुन्न सक्नुहुनेछ। एज अ डाइरेक्टर एउटा फिल्मको लागि चाहिँ फिल्मै भनेर म पीआरमा चाहिँ धेरै पछि गर्दैछु एज अ डाइरेक्टर होइन, बिचमा एज अ प्रड्युसर गरेँ। डाँडाको बर्फीवाला म फिल्मै मान्ने, त्यो एउटा टेलिफिल्म थियो, 10 भागको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बुढा सुब्बाको पेपर भ्यू कहाँ राख्नु भएको छ उहाँहरूले, त्यसलाई टुक्राएर चाहिँ एउटा त्यति बेला हल खोल्नको वातावरणको लागि हामीले बनाएको थियौँ। र अझ पनि इन्टरभ्यू हेर्नुहोस् भन्दैछु मैले, एज अ डाइरेक्टर एउटा फिल्म भन्न साथ 2 सवा 2 घन्टा हुन्छ, त्यो रूपमा चाहिँ म पीआरलाई नै मान्छु।
अस्ट्रेलियामा बसोबास गर्दै आएका आरए सुरज पौडेल र विनिता कार्की फिल्मका मुख्य पात्रका रूपमा देखिएका छन्। विदेशमा आफ्नो ठाउँ बनाउन सङ्घर्षरत एक युवक र देशप्रेममा बाँधिएकी एक युवतीको कथालाई उनीहरूले जीवन्त रूपमा उतार्ने प्रयास गरेका छन्। ट्रेलर सार्वजनिक कार्यक्रममा नायक पौडेलले पीआर पाउन सजिलो छैन, हजारौं युवाले दैनिक भोग्ने कडाई यसैमा देख्न सकिन्छ भन्दै फिल्म आफ्नो वास्तविक अनुभवसँग नजिक रहेको बताए।
अब अस्ट्रेलियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ as a human, as a मान्छेले चाहिँ आफ्नो व्यथा र पीडा चाहिँ कहिले पनि देखाउँदैन जस्तो लाग्छ। पर्सनली मैले पनि कहिले पनि देखाउँदैन, मलाई यस्तो भयो, मलाई यस्तो भइरहेको छ, मैले पनि मेरो मुवा बुवालाई कहिले पनि देखाएन। तर अफकोर्स यस पीडा चाहिँ सबैलाई हुन्छ। र सोसियल मिडियामा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब बाबुआमा एकातिर, छोराछोरी एकातिर होइन। र त्यो भइसकेपछि चाहिँ अब बाबुआमालाई आफ्नो छोराछोरीको कति पीडा हुन्छ भन्ने कुरा त I think I can explain that thing. त्यही भएको हुनाले पनि होला सायद मोस्ट अफ the पिपुलले चाहिँ आफ्नो घुमेको रमाइलो गरेको मात्रै हाल्नुहुन्छ होला प्लेटफर्ममा चाहिँ, सोसियल मिडियामा स्पेसल्ली। र आफ्नो दुःख देखाइराख्नु पनि हुँदैन, दुःखलाई लड्ने हो र दुःख अगाडि बढ्ने हो। दुःख भन्ने कुरा चाहिँ लाइफमा सबैलाई हुन्छ। Problem is always there, pain is always there, त्यसलाई नै ओभरकम गरेर हिँड्ने हो। जे कुराको पनि आफ्नो लाइफ स्टाइल हुने हो, लाइफ स्टाइल बनाउने हो। र दुःख, पीडा, पेन जहिले पनि हुन्छ हामीलाई, त्यो कुराको चाहिँ बानी मात्रै बसाल्ने हो। बानी बनिसकेपछि चाहिँ त्यही नै लाइफ स्टाइल भन्छ। एज अ पर्सनली मैले पनि त्यही कुरालाई लिएर हिँडेको र आजको दिनसम्म आइपुग्दा 14 वर्ष भयो अस्ट्रेलिया बसेको। I have been managing myself very well.
र विदेश गइसकेपछि मात्र किन नेपालको माया देखिन्छ?
विदेश गइसकेपछि होइन, नेपाल हुँदा पनि नेपालको त माया भइहाल्छ, तर आफ्नो भूमि छोडेर गइसकेपछि त्यहाँ चाहिँ अलिकति डिफ्रेन्ट पाइन्छ। इन्भाइरोमेन्ट मिल्दैन, लाइफ स्टाइल मिल्दैन, काम गर्ने तरिका मिल्दैन, अनि फर्स्ट थिङ फर्स्ट त भाषै मिल्दैन। अब आफ्नो देश भनेको आफ्नो देश नै हुन्छ, आफू जन्मेको भूमि, आफू जन्मेको माटो सबैलाई प्यारो हुन्छ। अब यहाँ हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि अलिकति देखाउन नसक्ने मात्रै हो, र त्यहाँ देखेपछि चाहिँ, त्यहाँ विदेशमा गइसकेपछि चाहिँ अलिकता चाहिँ कुरामा चाहिँ निक्लिने कुरा चाहिँ हो आफ्नो देशको माया। आफ्नो देशको माया त सबैलाई नै हुन्छ, जिन्दगीभर हुन्छ, अन्तिम साससम्म हुन्छ।
त्यस्तै नायिका विनिता कार्कीले विदेशमा बसे पनि मन भने कहिल्यै मातृभूमिबाट टाढिँदैन भन्ने भावनात्मक अनुभव सुनाइन्। देशको माया मनमा भए पनि परिस्थितिले विदेशिनु पर्ने पीडा धेरैको साझा कहानी हो उनको भनाइ थियो।
अस्ट्रेलिया जान चाहिँ ग्ल्यामर हुनलाई मात्र होइन, सङ्घर्ष गर्नको लागि गइन्छ। र हामीले सङ्घर्ष गर्दै गर्दाखेरि अब महिनामा एकचोटि घुमेर फोटो हाल्दा पनि सोसियल मिडियामा चाहिँ वा देखिन्छ, तर त्यस्तो होइन, पीडा एकदमै हुन्छ, तर पीडा देखाइँदैन, किनकि हामी घरबाट आफ्नो बाबुआमादेखि टाढा बसेका हुन्छौँ, कसरी पीडा देखाउनु? पीडा देखायो भने त घरको परिवारलाई गाह्रो हुन्छ, आफन्तहरूलाई पनि गाह्रो हुन्छ, त्यही भएर चाहिँ पीडा देखाउन मन लाग्दैन। अनि जन्मभूमि किन प्यारो हुँदैन? जन्मभूमि प्यारो हुन्छ, जति टाढा त्यति माया गाढा भन्ने हुन्छ नि, त्यही भएर हामी टाढा हुन्छौँ, त्यही भएर नि आफ्नो देशप्रति र फ्यामिलीप्रति एकदमै धेरै माया हुन्छ।
फिल्ममा अनुभवी कलाकार निर शाह, गौरी मल्ल, रविन्द्र खड्का, दिकपाल कार्की लगायतको विशेष भूमिका रहेको छ, जसले कथा अझ प्रभावशाली हुने अपेक्षा दर्शकले गर्न सक्छन्। त्यस्तै राजन कुमार, पूजा चौधरी, आसमा अधिकारी, विमला खत्री, गणेश बुढाथोकी, म्याक्स कृष्ण थापा, नवीन घायल लगायतका कलाकारको अभिनय पनि समावेश गरिएको छ। सलोन सलिना फिल्म्सको ब्यानरमा निर्माण भएको पीआरको प्रस्तुतकर्ता रञ्जित शाह र सन्तोष तिवारी हुन्। फिल्मका लगानीकर्ता लक्ष्मण सापकोटा र प्रदीप दाहाल रहेका छन्। छायाङ्कन सौरभ सायमी र सौरभ लामाले गरेका छन् भने सम्पादन बन्दे प्रसादले गरेका छन्। नेपाली युवाको वास्तविक जीवनसँग जोडिएको कथा, भावनात्मक र रोचक प्रस्तुतिकरण, नयाँ र अनुभवी कलाकारको सङ्गम र विदेशको चमक झल्को भित्र लुकेको पीडालाई समेटेको पीआर अहिलेबाट चर्चा बटुल्न सफल भएको छ। फिल्म मङ्सिर 26 गतेदेखि देशभरका हलहरूमा प्रदर्शनमा आउँदैछ।
डेफिनेटली त्यो अस्ट्रेलियामा गएर भुइँ सफा नगरी, बाथरुम टोइलेट सफा नगरिकन लाइफ सुरु नै हुँदैन। त्यो एकदम प्र्याक्टिकल हो, मैले पनि गरेको हो र तपाईँहरू कोही आउनुहुन्छ भने तपाईँले सुरुमा गर्ने त्यही नै हो, मैले नै भनिदिन्छु। र मतलब त्यहाँबाट भए चाहिँ लाइफ सुरुवात हुन्छ कि, किनभने क्लिनिङ भनेको लाइफको बिगिनिङ हो क्या। क्लिनिङ काम गर्छु भन्दैमा नराम्रो भन्न मिल्दैन, किनभने क्लिनिङ कम्पनी चलाउने साथीहरूले नि यो फिल्म चाहिँ मेन प्रड्युस गर्नुभएको छ। भनेपछि हामीले यो जबलाई त एकदम नेपालीले त एकदम रेस्पेक्ट गर्नुपर्छ। यदि नेपाली भयो भने अस्ट्रेलिया त्यति सफा पनि हुँदैन होइन, त्यो एकदम सबैजनालाई थाहा भएकै कुरा हो होइन। अब यो डायलगहरू पनि छ मुभीमा होइन। अब मलाई चाहिँ कस्तो भने अब म आफू पनि अब बाई ट्रेड आम बुचर, म चाहिँ मिट प्रोसेसर हो होइन। त्यो काम गरिरहेको बेलामा यस्तो अब बेला बेलामा अलिकति एक्टिङहरू पनि रियलिस्टिक, किनभने हामी थिएटरबाट काम गरी गइसकेपछि अलिकति रियलिस्टिक चाहिँ एक्टिङहरू छ। यस्तो खालकोमा चाहिँ कस्तो छ म्याक्स बाबु तपाईँको टाइम टेबल भनेर उहाँले मलाई उ गर्नुभएको थियो। म फेरि तपाईँले यो पनि बुझ्नुहोस् कि म आफू पनि उहाँले चाहिँ वर्कसप गराउनु भएको थियो अनि चाहिँ मान्छेहरू सेलेक्ट गराउनु भएको थियो। त्यसमा सबै आफू चाहिँ अडिसनमा भाग लिएर वर्कसपहरू गरेर मैले गर्न सक्छु कि सक्दिनँ भनेर उहाँहरूलाई पटक पटक सोधिएर चाहिँ होइन ठिक छ यतिकोले काम चल्छ भनेपछि अब आफू मैले चाहिँ ल ठिक छ, किनभने अब त्यहाँ हामी जस्तो धेरै कलाकारहरू हुनुहुन्छ, मैले अघि भने अस्ट्रेलियामा, किनभने यहाँबाट धेरै साथीभाइ जानुभएको छ पछिल्लो टाइम, सबैभित्र कला छ तर त्यो कला चाहिँ मरेर गइरहेछ, किनभने यस्तो मरेर नजाओस्, यो कलाकारहरूको चाहिँ सबै चाहिँ बाहिर आओस्, यस्तो नेपालमा मात्रै नभएर बाहिरको कलाकारले पनि नेपाली यो मुभी इन्डस्ट्रीमा चाहिँ हेल्प गरोस् भनेर चाहिँ उहाँहरूले जुन एउटा लक्ष्य लिनुभएको छ यसमा एकदम रमाइलो लाग्छ। र मेरो चाहिँ यो मुभीमा त्यस्तो खासै पोजिटिभ मुभी आइसकेपछि त यहाँले देख्नुहुन्छ त्यस्तै पोजिटिभ रोल चाहिँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।